फेरि लास्ट गेम हाल्न लागेको छ। डबल ट्यापिङ एभ्रिवान, सबैले मलाई फलो गर्नु सबैजनालाई।
दुश्मनहरूको कारणले गर्दा, दुश्मनको कारणले गर्दा हुँदै होइन, यो त रोबिनजीको श्रीमतीको कारणले हो, काहीँ दुश्मनी लागेन। अस्ति नै पनि त्यस्तै हो, अस्ति नै पनि त्यस्तै भएको, अहिले पनि त्यस्तै। कसैले केही गर्दै गर्दैन हौ। त्यो त नेगेटिभ पोजिटिभ कमेन्टहरू त रियाक्ट गर्ने कि नगर्ने भन्ने कुरा पो हो त। रोबिनजी आफै रियाक्ट गर्नुहुन्छ, आफै भन्नुहुन्छ, टिकटकमा आएर यस्तो उस्तो भन्नुहुन्छ। मलाई चाहिँ मेरो नाम जोडेर चाहिँ मलाई चित्त बुझेन। चियावालीले गर्दा जब भन्नुभयो नि अघि आएपछि लाइभमा मैले सुनिरहेको थिएँ नि इयरफोन लगाएर।
अब के अन्तजीकोमा पनि नबस्ने रे रोबिनजी?
अँ, उहाँले खुद भन्नुभएको मैले सुनेको। उहाँ आउनु बित्तिकै आउनु तपाईँको कुरा भइरहेछ भने मैले इयरफोन लगाएर सुनेको, फेरि अन्ताले त डाइरेक्टै सुनाएको, त्यहाँ उसले त डाइरेक्ट सुनायो, मैले चाहिँ कानमा लगाएर सुनेको।
के भन्नुभयो?
उहाँले बोलेकै कुरा हो। म अर्का भ्युवर्सको कहिले पनि कुरा सुन्दिनँ क्या। भ्युवर्सको कुरा भनेको नेगेटिभ भड्काउने एकजना हुन्छ, एकजना राम्रो लेख्ने हुन्छ।
उहाँले के भन्नुभएको?
चियावालीले यस्तो बोलेर चाहिँ के अरे मेरो बुढीले मलाई गाली गर्यो भनेर। अब जब मैले केही बोलेकै छैन त मेरो नाम किन जोड्न पर्यो त्यसमा? मैले केही बोलेकै छैन त्यस्तो।
गेस्टमा लिने भन्नुभएको हजुर लेखानजी, तँलाई गेस्टमा लिने भन्नुभएको के कुरो खास? मनगुलिनजी, how you, welcome to मलाई।
जिस्केको कुरा पनि थाहा नपाउने भनेपछि त आफै घन्टौँ घन्टा जिस्किएर अनेक अनेक गरेर चाहिँ अब आफूले जिस्केको थाहा नपाउने, अर्काको जिस्केको मात्रै नोटिस गरेर त भएन नि। अँ, अन्ताले जिस्केको हो सुरुमा, अन्ता र ऊ आफै जिस्केको हो, पछि मैले थपेको, त्यति त हो।
डबल ट्याप यार, गेम जित्नु कोही छैन आजको यार।
कहिले पनि क्या आफू जिस्किएपछि नि अर्कोले पनि जिस्केको सहनुपर्छ के, कि दुवैजना जिस्किने हुँदैन। रोबिनजी त्यस्तरी जिस्किने मान्छे, मैले जिस्किँदाखेरि फरक पर्छ भनेपछि त त्यो त फेयर हुँदै हुँदैन नि। तपाईँले कसैलाई गाली गर्दा त गालीले फर्काउला नि त अर्कोले पनि, कि चुप लाएर बस्नुपर्ने हो, त्यो सही हो। अनि कसैले जिस्किँदा अर्कोले जिस्कियो भने चाहिँ त्यहाँ रिसाउनु पर्ने, अर्को व्यक्ति रिसाउनु पर्ने जरुरी नै छैन क्या। त्यो सबैजना तिनैजना उस्तै हो। अन्ता पनि जिस्किने मान्छे, रोबिनजी पनि जिस्किएको मान्छे, म पनि जिस्किएको। अब त्यहाँ रिसाउनु पर्ने कोही जरुरी छैन कुनै पनि।
रोबिनजी गेममा व्यस्त हुनुहुन्छ। रोबिनजी गेममा व्यस्त हुनुहुन्छ गाइस।
जिस्केको कुरोलाई कहिले पनि इस्यु लिनु हुँदैन क्या। जिस्केको कुरोलाई कहिले पनि इस्यु लिनु हुँदैन क्या।
अहिले के मजाक मजाक सुन्दाखेरि अलिकति उहाँको वाइफको चाहिँ माइन्ड अलि उभा होला क्या, त्यति अरू केही होइन।
नाम त लिनु भएन नि त, चियावालीले गर्दा मेरो घरमा झगडा पर्यो त भन्नु भएन नि त। उसको घरमा को कोसँग के कारणले झगडा पर्छ बाहिर आएर बोल्न मिल्छ त? मलाई दोष देखाउनु मिल्छ त जिस्केको कुरोमा त पनि?
ल छोडिदिनुहोस्, अब हाम्रो आफ्नो कुरा गरौँ, अरू सुनाउनुहोस् के छ नयाँ नयाँ खबर।
त्यो त हामी भ्युवर्सको लागि जिस्किन्छौँ नि।
अर्को टिमलाई double tapping guys, thank you so much, thank you. अर्को टिमलाई thank you so much, thank you.
हजुर हजुर, नमस्ते।
नमस्ते हजुर लेखानजी, welcome to my life.
Live नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरलाई कस्तो छ?
एकदम ठिकठाक। यता हाम्रो चियावालीजीलाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हजुर।
यो रविन्द्रले भनेको चाहिँ कुरा हिजो मजाक मजाकमा त्यो गेस्टमा भन्नुभएको थियो होइन,
हजुर
म राम्रोसँग चिन्छु होइन, म चाहिँ अघिबाट त्यो कुरा चलिरहेको थियो कि त्यो कुरा अब तपाईँ म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, राम्रो होस् होइन, हामीले त्यो सोध्ने हो क्या।
हजुर
तपाईँ कहिले म्युजिक भिडियो आउँछ हामी त्यो सोध्ने हो क्या।
हजुर हजुर।
तपाईँले यता यता बोल्दै गर्ने, रविन्द्रले उता बोल्दै गर्ने, त्यो राम्रो म्युजिक भिडियो बन्दैन फेरि, होइन किन भन्नु सर? उता रविन्द्रले अर्को कुरा, रविन्द्रले हिजो त्यो जिस्की जिस्की भन्ने भन्नुभएको थियो क्या, मैले सुनिरहेको थिएँ।
सेल अर्पण
त मैले रविन्द्रको भिडियो भने क्या, रविन्द्रको म बिग फ्यान हो, तपाईँको पनि बिग फ्यान हो होइन, यता हाम्रो दाइको पनि बिग फ्यान हो, त हामीले हेरिन्छ यताउता गरेर सब चिन्छु क्या म। रविन्द्र भनेको राम्रो मान्छे, म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, अस्ति भर्खर गएर एउटा भिडियो खेलिरहनु भयो।
अब गर्नुहोस् है।
तपाईँसँगको छ भने त त्यो रविन्द्रले त भन्छन् क्या, हाँस्छन्, मजाक गर्छन्, सबै त्यही चल्छ क्या दाइको। त्यो तपाईँ निशान हुने हो, तपाईँले त्यो गाह्रो मान्नै पर्दैन क्या। तपाईँले यसले अर्कोले कुरा गरी यो गर्यो भने त्यो नसोचे हुन्छ।
सही बात।
मलाई दोष लागेको त चित्त बुझेन नि त।
होइन, तपाईँलाई दोष लागेको, रविन्द्रले दोष लागेको होइन, तपाईँलाई थाहा छ के भएर त्यो कुरा के आएको भन्दा एउटा
अब चियावालीले जिस्क्यो भन्दैमा अनि ठुलो इस्यु बनाउनु भयो, उसले चाहिँ जिस्किँदैन त्यसो भए उसले कति जिस्किन्छ ल भन्नु त, मसँग केही जिस्किया छैन। अनि ऊ आफू जिस्किने अनि मैले जिस्किँदा फरक पर्ने भनेपछि त त्यो त उसले एक ओरो मलाई जति जे बोले पनि हुने भयो, उसलाई त मैले केही भन्नै नहुने भयो त त्यो त।
जिस्किन्छन् होइन, रविन्द्र पनि जिस्किन्छ।
अनि यो
ल भन्नु त,
त्यो पनि तपाईँले
कुरालाई लिएर इस्यु नबनाऊँ,
दोहोरो हुन्छ कहिले जिस्किनु,
सही हो होइन,
होइन, इस्यु नबनाऊँ, सम्बन्ध जोड्नुपर्छ।
दोहोरो त हुनै पर्यो।
सुन्नु न चाइवाले चाहिँ सुन्नु न, कस्तो छ
एकदम तपाईँले भन्नु खोजेन, मैले एकदम सही होइन,
आफ्नो बुढाले चाहिँ जे बोले पनि ठिक रे, अनि अर्को मान्छेले चाहिँ जिस्किँदा ठिक नहुने भनेपछि त कस्तो अचम्म भएन?
भने सुन्नु न, कस्तो छ भने चाइवाले चाहिँ सुन्नु न, एउटा कुरा मेरो सुन्नु न, रोबिनजी जस्तै उहाँको वाइफ हुनुपर्छ भन्ने छैन। जति उहाँको मन चोखो छ नि त्यति मन उहाँको वाइफको चोखो होला भन्ने हुँदैन क्या, होइन? अब तपाईँले कुराकानी
हुँदैन त।
त्यो त हो, तर जोडिनै भएन नि त।
कुरो गरेको चाहिँ 21 सुन्नुभयो, सुन्नु न,
त्यसो भए चियावाली मन परेन भने त जोडिँदै नजोडिने भइगयो त, सिद्धियो त। किन मैले चाहिँ मरिहत्ते गरेर जोडिन गएको छुइनँ।
सुन्नु न, सुन्नु न, होइन? अनि के बात
चियावाली मन पर्दैन मेरो श्रीमतीलाई, के अरे म अबदेखि जिस्किन्न, यो टपिक क्लोज गरौँ, चियावालीसँग जोडिन भने भइहाल्यो त, म जोडिँदै जोडिन्न नि।
सुन्नु दाइ, एक मिनट है, के सुन्नु, तपाईँलाई म
ल भन्नु त।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु है, सुन्नु, दाइले भन्दै हुनुहुन्छ, सरी दाइ, मैले तपाईँ ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई रिक्वेस्ट आयो होइन,
हजुर।
अब उसको छोराछोरी छ, एउटा केही प्रब्लम होला होइन, उसले केही जोइन गरेको होला, अनि तपाईँलाई त्यो म्युजिक भिडियो खेल्नै पर्छ भने आवश्यक पनि छैन नि, छैन छ र?
छैन छैन छैन, तर पब्लिकको डिमान्डले गर्दाखेरि मैले हुन्छ भनेको हो क्या, मैले सुरुमा सोच्दै गरेको।
हो, तपाईँलाई खेल्न मन छ, त्यसमा तपाईँले एक्सेप्ट गर्नु, खेल्नु। तपाईँले खेल्यो भने तपाईँको भविष्य हो भने हाम्रो भविष्य त, म त यहाँलाई फोनमा बोल्ने हो, मेरो भविष्य त बने होइन, मेरो बुढीको भविष्य बने होइन, उहाँको दाइको भयो, हाम्रो सरको त्यो आएर त्यो ए ट्याप ट्याप गर्दैन भने हाम्रो त्यो भएन क्या।
हजुर।
तपाईँहरू हुनुहुन्छ अडिसन जुन ठाउँमा हुन्छ नि त्यो राम्रो भएन होइन। घरमा रविन दाईको छोराछोरी छ, रविन दाई जिस्किन्छन्, बोल्छन् होइन, त्यो छोडिदिनु क्या। तपाईँलाई खेल्न मन छ भने खेल्नु, खेल्न मन छैन भने नखेल्नुहोस् होइन।
Hi, How are you?
तर यस्तो हो नि त, उहाँको घरबार के के भइरहेछ त्यहाँ त बाहिर लिएर मेरो बुढीले यसको कारणले मलाई यस्तो गर
म त
आज तपाईँ सपोर्ट नगर्ने मलाई।
भन्नु भएन नि त। ल भन्नु त, यो त पब्लिक हो नि त।
त्यो मैले रविन्द्रलाई मैले भनिसकेँ, रविन्द्रले अब मैले त्यो गल्तीमा बोल्यो होला म
चियावालीको लिमिट क्रस गर्यो रे, अब उसले बोलेको चाहिँ लिमिटमा, म चाहिँ limit cross
Everyone double tapping guys, double tapping.
होइन। ए त्यो तपाईँले सुन्दाखेरि गलत सुनेको।
त।
Rituji,
ए भगवान्, होइन हजुरलाई के लाग्छ पनि मैले मजाले बुझेको छु क्या।
रविन्द्रले के गर्छ सुन्नु, ए सुन्नु सुन्नु,
उहाँले चाहिँ दोष मलाई देखाएर आफू चाहिँ पानी मुनिको ओभानो कहिले पनि बन्नु हुँदैन। उहाँलाई पनि राम्रोसँग चिनेका छन्, मलाई पनि राम्रोसँग चिनेको छन् यो भ्युवर्सले होइन। उहाँले जिस्किँदाखेरि मैले प्लस मात्रै गर्ने, म एक ओरो कहिले पनि जिस्किएको छैन। मलाई कसैले पनि यो जिस्किने खालको मान्छे भन्दैन, म रियल लाइफमा जिस्किने मान्छे होइन होइन।
double tap, double tap,
उहाँले जिस्किनुहुन्छ र मैले अलिकति प्लस पोइन्ट गर्ने, थपिदिने मात्रै काम हो। म त्यसरी त्यो जिस्किनु आउँदैन मलाई। अनि दोष चाहिँ मैले खाने, जुन चिज मैले गरेको अल्ल लास्टमा म जिस्केको, उनीहरू पहिले अनिता र ऊ जिस्किएर पछि मैले लास्टमा थप्दाखेरि चाहिँ मेरो कुरालाई चाहिँ नराम्रो बनाउनु मिल्छ त त्यो जिस्केको कुरोले?
होइन यस्तो होइन, त्यो त्यसमा मिल्दैन।
everyone double tapping यार,
मैले रविन्द्रसँग नै कुरा गरेको होइन, तपाईँ नि अब राम्रो मान्छे होइन, तपाईँले नि अब चिया बेच्नुहुन्छ, यता त गर्नुहुन्छ होइन। मैले चियावाली भनेपछि तपाईँको भन्दा अहिले मैले रविन्द्र दाईको भन्दा तपाईँको लाइफ म धेरै हेरेर बसेर ट्याप ट्याप गरेर बसेको हुन्छु होइन।
Double tap guys. Hi, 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 Santi, how are you?
अनि मलाई जब दोष लाउनु भयो नि त उहाँले, मैले खुद सुनेको छु लाइभमा, म त कहिले पनि भ्युअर्सको कुरा सुन्दिनँ क्या, यसो गरेर आफै सुनेको छु, मैले खुद इयरफोन लगाएर सुनिरहेको छु क्या उहाँले के के भन्नुभयो आएपछि भन्नुभएको छ। अनि आएपछि त चियावालीको कारणले बुढीले मलाई यसरी गाली गर्यो, लाइभ बन्द गरे, यस्तो यस्तो भन्ने सबै सुनेको छु मैले। उहाँले सुन्नु
ए त्यो त अस्ति न होइन, सुन्नु, अस्ति न जाँदाखेरिको
अस्ति नै होइन हौ, आजैको कुरा, अस्तिको होइन आजैको कुरा हो, अघि भर्खरको उहाँ आएपछि मैले सुनेको।
हिजोको त त्यत्रो भएको थिएन त्यो, एक वर्ष त हाम्रो भएको थिएन।
यहाँ सबैले सुनेको छ होला अरूले पनि।
ल यो विषयमा कुरा नगरौँ अब, हाम्रो आफै गफ, आफ्नै गफ गरौँ है।
हुन्छ ल, हाम्रो हाम्रो गफ
है है। अनि के छ भने लेखानजी?
त कारण मेरो लिमिट क्रस गर्यो, चियावालीले नि अति बोल्छ अरे, अचम्म आफूले अति बोलेको थाहा पाउँदैन, अरूकाको चाहिँ अति बोलेको थाहा पाउनुहुन्छ।
छोडिदिनु। ए भइगयो, ल भयो, चियावाली पनि तपाईँले छोडिदिनु।
आफ्नो जिस्किएको थाहा हुँदैन, अर्काको के भन्छ नि, अर्काको जुम्रा पनि देख्छ, आफ्नो
सुन्नु न, सुन्नु न, सुन्नु
सुन्नु
जुम्रा देख्दैन, के भन्नु।
न चाइवालजी, तपाईँहरूले साथी सम्झेर बोल्नुभयो, उहाँको वाइफले सुन्नुभयो होइन, तपाईँले मजाकले भन्नु, उहाँको वाइफले सुन्नु, त्यो चाहिँ मिस्टेक भयो होइन, अलिकति उहाँको चाहिँ कन्फ्युजले भयो
सुन्नु, अब यहाँ हाम्रो सरको कुरा छ नि,
रियाक्ट गर्ने जरुरी थिएन, आज केही जिस्केको थिएन, कोही जिस्केको थिएन, रियाक्ट गरेको हो क्या त्यो
होइन।
ल भयो, अब त्यो कुरा सिद्धियो क्या।
गरेको। उसको बुढीलाई के पता न्यु काम भइरहेको हुन्छ, म कहाँबाट नराम्रो देखाऊँ भन्ने हुन्छ क्या, मलाई नराम्रो देखाउनु
अब सुन्नु न, के भइसक्यो त्यो
ठिक छ, ठिक छ,
खोजिरहन्छ उसको बुढीले।
तपाईँलाई नयाँ त्यो
सुन्नु न, अब हामीले कसरी हुन्छ म्युजिक
रेकर्ड गरेर भोलि हालिदिनु
अब हामीले
सुन्नु न, अब हामी कसरी हुन्छ यो कुरा
पऱ्यो।
कताबाट हामी अगाडि कसरी बढ्ने, हामीले के काम गर्नुपर्ने, हामी कसरी या सरले के भन्नुहुन्छ त्यो कुरा सुन्ने हो क्या।
सोचेर
रबिनले जे भन्यो त्यो छोडिदिनु क्या, भइसक्यो त्यो पास्ट एन्ड पास्ट, त्यो कुरा छोडिदिनु।
छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस् होइन।
हामीले सरले के भन्नुहुन्छ, हामीले कहाँबाट गर्ने के गर्ने होइन, एक रुपियाँको हामीले के महत्त्व छ भने हामीले त्यो चिन्ने हो क्या।
साइबलजी, रबिनजी, होइन, रबिनजी त्यस्तो नराम्रो मान्छे होइनन् होइन, फ्यामिली भए चाहिँ अलिकति गाह्रो हुन्छ।
तपाईँले एकदमै राम्रो चिन्नु भएको, सबैलाई चिन्नु भएको, सरलाई चिन्नु भएको। म त सरलाई त्यहाँ मैले रिक्वेस्ट गर्दा गर्दा अनि बल्ल एक्सेप्ट गर्नुभयो, मैले टाइममा थिएँ।
चियावालीले बोल्दा जिस्किँदा होइन, म चाहिँ के भन्छु भने नि, चियावालीसँग बोल्नु जिस्किनु मन छैन भने ठिकै छ, बोल्दा पनि नबोल्दा पनि हुन्छ, तर यस्तो साह्रो रियाक्ट गर्न चाहिँ पाइँदैन कि।
डबल ट्याप
यस्तो साह्रो जिस्केको रूपमा अरूलाई
ठिक छ क्या, अब त्यो भइसक्यो क्या, छोडिदिनु।
यो कुरा छोडौँ, अब यो कुरा छोडौँ, अब भोलि त्यो राम्रोसँग कुरा गरौँ ल, अब आफ्नो कुरा गरौँ ल, छोड्नुहोस् चाइवालीजी।
रबिन दाईको लागि मैले सरी भने ल, रबिन दाईको लागि मैले सरी भने ल, रबिन दाईलाई म सरी भने
कहिलेकाहीँ यस्तो कुरा हुन्छ, जहाँ धेरै माया त्यहाँ कहिलेकाहीँ झगडा पनि पर्छ होइन, यो भनेको धेरै
हुन्छ। रबिन दाईले के गर्नुहुन्छ भने दाइ होइन, हाँसी मजाक धेरै गर्नुहुन्छ क्या,
हजुर हो, उहाँको मजा गर्ने मान्छे, उहाँको मनमा पाप हुँदैन। फेरि उहाँको यही सुन्नु न, उहाँको यही हाँसो मजाकले लाइभ चलिरहेको छ नि मान्छेहरूले, अनि धेरै मान्छेहरू आउँछ।
मजाक बानी गर्ने, त्यही त म्युजिक भिडियो चढ्ने हो त। अनि लाइभ चल्दा 10,000 15,000 भ्युवर बढ्छ, कसरी बुझ्छ त अनि?
पऱ्यो नि त। अनि अर्काले फेरि हाँसी मजाक गर्न नहुने, आफूले मात्र गर्न त भएन नि त।
त्यही त।
ल भन्नु त।
सुन्नु न चिवाले, सुन्नु, रबिन दाईको म्युजिक भिडियो खेल्ने भनेको चाहने एउटा माध्यम दियो, म्युजिक एउटा त्यो खेल्ने भने एउटा बनाउनु भयो, अब त्यो आएको छैन होइन, त्यो आयो भने पो हामीले पनि अब रिक्वेस्ट गर्ने, यता फर्मीमा कुदाउने हाम्रो काम हुन्छ, हामीले गर्छ सपोर्ट, हामीले कति गर्नुपर्छ हामीले गर्छ क्या, तपाईँ गस हामीले गरिन्छ क्या, हामीले तपाईँलाई सपोर्ट गर्ने भनेको हामीले हो, तपाईँलाई अहिले आएर सपोर्ट कसैले गर्दैन। रबिन दाईको बोल्ने बानी के छ भने उता ट्याप ट्याप गेम खेलेर बसेर काम हुँदैन, ए खुर्सानी फना कहाँ खनाउने आगो जलाएर बस्नुहुन्छ भन्नुभयो होला हिजो।
डबल ट्याप, डबल ट्याप गाइस, यस्तै हो गाइस, मजाक मजाकमा भएको केही पनि होइन गाइस।
म त एकचोटि भन्दाखेरि मात्रै सुनेको, पछि मैले सुनेँ होइन, पछिको लाइफ 1 बजेपछि मैले सुनेँ होइन,
उहाँहरू फेरि भोलि मिल्नुहुन्छ, don't worry होइन, उहाँको अर्को राम्रो छ रिलेसनसिप।
त्यो पछि के गर्नुभयो मलाई त्यो थाहा भएन क्या। तपाईँ पनि रिसाएर होला, के भिडियो
Thank you so much. Double double tap गर्नु।
होइन, चित्त दुख्छ नि त हौ, हाम्रो चाहिँ के मन छैन, उनीहरूले मात्रै चाहिँ ऊ हुने, मलाई चाहिँ के चित्त दुख्दैन मेरो नाम जोड्दाखेरि।
भनेपछि अब ठिक छ कि ठिक छ भयो होला।
होइन सुन्नु न चाइवालजी, सुन्नु न होइन, उहाँ चाहिँ आफ्नो श्रीमतीको लागि उहाँले चाहिँ अब उहाँको अगाडि के भन्नुभयो होला, त्यस्तो केही पनि होइन, यहाँ सबैले भन्दै हुनुहुन्छ, यति कुरा बुझ्नुहोस्।
म रबिन दाईको म सरी भनेको ल,
उहाँले चाहिँ आफ्नो मनदेखि भन्नुभएको होइन, उहाँको मजा गर्ने बानी हो, उहाँले फेरि मजाकमा सबैले भन्नुभएको छ, ए होइन म त खेल्ने पनि भन्नुभएको रहेछ, त्यही भएर चाहिँ तपाईँले केही मान्नु पर्दैन होइन। अब त्यति बेला तपाईँले
पब्लिक यस्तो हुन्छ क्या, पब्लिकमा आएपछि केटी मान्छेलाई नराम्रो देखाउँछन् क्या, बुझ्नुभयो नि।
मैले एउटा कुरा।
यहाँ तपाईँलाई थाहै छैन, तपाईँले मेरो एङ्गलबाट।